गर्छ ए भगवान्। खोइ यो अनलाइनबाट मगाएपछि यस्तै हुन्छ कि कताबाट जोड्ने कताबाट आयो मिल्दै मिल्दैन, दिमागै ह्याङ भइसक्यो। Family, welcome back to my new video. सन्चै हुनुहुन्छ भन्नु? हामी पनि एकदमै सन्चै छ। New day new vlog. So guys, आज चाहिँ इच्छुलाई भर्ना गर्न जान लाग्यो, अनि त्यसपछि भर्ना गर्न जान लाग्यो।
जाउँ इच्छु अब। गएको त्यहाँ एकछिन दिदीसँग बोल नि जाने। दिदीले के के भन्नु?
कहाँ जाने सानो हामी? स्कुल जाने? स्कुल जाने?
तिमीले त स्कुल लान लागेको पढ्नको लागि,
ल स्कुल जाने हो हामी त। ल ल हिँड्नु भेनाजु लिएर।
पढ्नको लागि जान्ला अब।
मम्मीहरू नि स्कुल त नजाने रे।
स्कुल जाने होइन, घुम्न जाने हो बेबी।
सो गाइज, उसलाई चाहिँ भर्ना गर्न लिएर जानु लाग्यो, नजाने रे स्कुल।
होइन, स्कुल लाने हो बेबीलाई।
ल हिँड घुम्न जाने। ल ल मम्मीलाई बाई भनिदेऊ, चुप्पा देऊ मम्मीलाई चुप्पा।
तिमी पढ्न जाने हो स्कुलमा गएर अब।
ओहो उसको फेरि म पढी पढी गरेर आउँछु भन।
म पढेर आउँछु है भन।
गाइज स्कुल जान भनेपछि किन यस्तो गर्छ?
म पढेर आउँछु, दिदी भिनाजु घर आउँदै गर्नुहुन्छ, म क्लास बसेर आउँछु भन।
सो गाइज, हामी चाहिँ अब इच्छुलाई यसो भर्ना गर्नलाई जानु लागेको छौँ है। इच्छु ल हिँड्नु त, घुम्न जानु ल हिँड्नु त। मम्मी हामी गराइहाल्छौँ है।
ल राम्रोसँग बुझेर आऊ स्कुल कस्तो रहेछ के रहेछ।
ल बाबुलाई हेर्नु बस्नु, ल भिडियो गरेर लिएर आइदिन्छु है छोरी पढ्ने स्कुल। सो गाइज, हाम्रो एलएसको र बेबीको चाहिँ छुट्टा छुट्टै
यो ठाउँलाई के भन्छ त ठ्याक्कै?
हाम्रो शान्तिपाटन सोनाम बेकरी भनेपछि जसले नि उस गर्छ क्या।
सोनम बेकरी भन्छ चिन्छन् क्या।
सोनाम बेकरी भन्छ।
सो गाइज, हामी चाहिँ अब
सोनाम बेकरी बाबु चाँडै चाहिँ नगराउनु है, चाँडै गरायो भने चाहिँ गाह्रो हुन्छ बच्चालाई पनि।
9:30 बजेको ठिक्क हुन्छ फेरि है।
9:30 बजेको सबै उ गरिदिन्छ।
ल मम्मी हामी गएर आउँछौँ।
त्यो राम्रोसँग बुझेर यताउति गरेर किताबहरू पनि त्यहीँ अब फेरि लास्ट लास्टमा सिद्धिन सक्छ बरु अङ्कललाई भनेर कापी किताब पेन्सिल पनि लगेर त्यो मेटलहरू सबै।
अँ ल हामी गराइहाल्छौँ नि त त्यसो है। अनि झोला पनि भने होइन। सो गाइज, इच्छाको चाहिँ के दिन्छ अरे मम्मी? साइज अलिकति ठुलो ल्याइदिने हो। कता हो?
त्यो त अनि मैले पहिला भर्ना गर्ने नि त्यो बाँकी रहेछ।
साइज अलिक ठुलो ल्याइदिने होला नि।
ट्र्याकसुट चाहिँ स्कुलमै हुन्छ कि?
त्यो त भर्ना गर्ने उनीहरूले त्यो पहिला नापेर उनीहरूले सिलाएर दिने हुन् कि, त्यसको साइज पनि नाप्नु पऱ्यो नि त।
हो ल मम्मीलाई बसाइदिनु त,
साइज नापेर दिन्छ क्या ट्र्याकसुटको चाहिँ।
यहाँ माथि चढाइदिनुहुन्छ कि मम्मीले?
यहाँ बस यहाँ। पहिले नाइ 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 भन्छ यार गाई चाहिँ यसले त।
उनीहरूले साइज नाप्छ अनि सिलाएर दिन्छ कि?
ड्रेस चाहिँ सिलाएर दिने हो, ट्र्याकसुट चाहिँ रेडी नै हुन्छ क्या, स्कुलमै हुन्छ।
ट्र्याक सुट चाहिँ त्यहीँ रेडी हुन्छ।
हो र?
अँ पहिले रेडिमेड हुन्छ क्या?
ट्र्याक सुट पनि अनि नापेर सिलाएर होइन र?
होइन पहिले रेडिमेड हुन्छ क्या।
होइन, साइजहरू सबै आएको
हो,
इच्छु खै खुट्टा छाड त एकचोटि, म टेक्छु। ल मम्मी हामी गराइहाल्छौँ है। बाई भन्दै मम्मीलाई।
बाई।
ल मम्मी गयौँ बाई।
राम्रै जाऊ है छोमाथि ल खुसी भयो।
हामी चाहिँ हिँड्यौँ अब इच्छुलाई चाहिँ भर्ना गर्नलाई। इच्छु हामी घुम्न जाने हो। अँ भन्छ अझै सब तपाईँलाई इच्छाको स्कुल कस्तो छ के छ त्यो पनि देखाइदिन्छु अलिअलि। अनि उसलाई चाहिँ अङ्कलले भर्ना गर्न लानुभएको नि त, त्यही भएर उसको बाबाले, त्यही भएर हामी चाहिँ हिँड्यौँ। तन्दा त मैले च्यापेको नि होइन र, कस्तो तल खसेको जस्तो देख्छु त।
ट्यापै होला नि।
कस्तो गाइस त के अब तलै खसेको जस्तो देख्यो। बाबु चाहिँ मस्त सुतिरहेको छ। कहाँ जानु लाग्यो इच्छु हामी? घुम्न घुम्न।
ए के अरे मम्मीले बाबुलाई हेर्नु होला नि।
अँ बाबुलाई ममलाई हेर्न छोड्दैछु। साह्रो हिँडेँ। गाई चाहिँ हेर्नु पहिले रुन्छ के स्कुल भनेपछि। के भयो इच्छु? स्कुल जाने होइन, आऊ घुम्न जाने हो ल होइन। गाई चाहिँ स्कुल दिएपछि के हुन्छ के? नमस्ते। खोइ हामी स्कुल जान लागेको होइन कि बेबी, घुम्न जाने हो त नि। गाई चाहिँ हेर्नु न कस्तो रोयो कि स्कुल जानु लागेको हो हामी, घुम्न जाने।
अब ईशा हामी घुम्न जाने, आऊ
ल भेनासँग घुम्न जाऊ है।
ल
गाई चाहिँ यस्तो गर्छ उसले चाहिँ के सोचेछ भने अब उसलाई स्कुलै हाल्दिन लाग्यो भन्ने सोचेछ क्या उसले चाहिँ।
घुम्न जाने त नि आऊ। ल्याउ त फोन गर्छु म।
सो त्यही भएर यस्तो गरेपछि चाहिँ चाहनुहुन्छ। एकछिन यता ल्याउनु त्यसलाई। नजाने घुम्न जाने अम्मै छुलाई।
ल ल ल ल।
यहाँभित्र जाने हो कसलाई भन्ने त? गाई चाहिँ स्कुलमा आउने बित्तिकै जुस पनि दियो, अनि यहाँ खेल्ने पनि यस्तो प्लेग्राउन्डहरू दियो, तर नजाने रे ऊ स्कुल नजाने रे। ल हेर्नु यस्तो गर्छ ए भगवान्। खोइ कसरी खोल्ने त? सकिनँ दिदीले खोल्नलाई, सकिनँ। यहाँ हेर न, यहाँ चढ्ने, यहाँ चढ्ने, नचढ्ने। स्कुल भर्ना गर्न लिएर आएको, बट यो जानै मानिन। त्यो भित्र मैले यति घुमाएँ, अब कता कता हुन्छ नि त होइन घुम्ने ठाउँ सबै घुमाएँ। मान्दै नभने फेरि भेनाजु पनि जाने रे, अनि भेनाजु स्कुलभित्र हुनुहुन्छ नि त, अनि स्कुलभित्र फेरि नजाने रे, कस्तो घमण्डी छ के। ल मिठो खान्छ नि। ल हिँड। यहाँ हेर त कति धेरै दोकान, ओह my God, कस्तो धेरै दोकान। इच्छुलाई मनपर्ने दोकानहरू रहेछ। ल कहाँ जाने इच्छु, कहाँ जाने? अब यता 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 तपाईँ कहाँ जाने, कहाँ जाने, कहाँ जाने इच्छु? उहाँ पारी जाने? पारी त बे मलाई डर लाग्छ ल। अनि त्यहाँ के कस्तो त्यो स्कुलभित्र त प्लेग्राउन्डहरू, त्यो पिङहरू लाइक हुन्छ नि, के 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 रहेछ क्या, खाने चिजहरू बेबीहरूको लागि। बट यो मानिन के त्यहाँ चाहिँ। अनि अब यसलाई यसो घुमाउन पऱ्यो भनेर म चाहिँ यतातिर घुमाउन आएँ। इच्छा नमाने त्यस्तो के लाग्छ र होइन, घुँडाहरू यस्तो हुन्छ। अब 2-3 दिन स्कुल नपठायो भने यस्तो नराम्रोसँग बानी बिग्रिन्छ क्या बच्चाको। अनि हामीले चाहिँ आलुसँगै भर्ना गरिदिने भन्ने सोचेको थियौँ, बट उसको बाबाले चाहिँ उसको दाइ जहाँ पढ्नु भएको छ त्यहीँ पढाउने भन्नुभयो कि, यसपछि जहाँ पढेको छ त्यहीँ पढाउने भन्नुभयो। अनि त्यो कारणले गर्दा उसलाई यहीँ लिएर आएको त मरेको पनि मान्दैन हेर्नु रोएर। ल जात्रै छ। बाई भन्दै स्कुललाई म आउँदिनँ है भन्नु। गाइस, उसलाई यो स्कुल आउन मन नलागेर भगवान्।
बिगार चाहिँ यस्तो छ, अरू केही छैन।
हेर चल्नु हतार भएको, जानु इच्छालाई स्कुल छोडेर आउनु भेनाजु।
स्कुल ए उसलाई त स्कुल जाऊ, स्कुल गएर पढेर आऊ हस्, जाऊ त।
होइन होइन, जाने जाने। गाई उसलाई त हो त्यो स्कुल त पुरै त्यो हार्ट एट्याक जस्तो भएछ। आम्म, इच्छालाई बोकेको त ढाडै खुस्कियो। कति हतार भएको चढ्नलाई।
अलि पछाडि बस, यहाँ बस न, कसले चलाउँछ त, यहाँ बस है।
ल ल चढ्नु।
समाउ है,
गाई यहाँ हेर्नु नि दुईजनाको।
ल समाउ मलाई समाउ।
जा, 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 अगाडि जा। छोड्छ भन्ने पनि डर छ, बसौँ। छोड्छ भन्ने पनि डर छ, भेना रोक्नै पर्ने। ल भेनाजुले छोड्नुहुन्छ भन्ने पनि डर छ होइन। सो गाइस, अनि इच्छाको चाहिँ यहाँ के अरे स्कुलको चाहिँ के प्रब्लम भयो भन्दा गाडीको चाहिँ प्रब्लम भयो। सो अब इच्छाको यहाँ भर्ना हुन्छ कि नै के हुन्छ त्यो चाहिँ तपाईँहरूलाई फिक्स भएपछि अपडेट दिइहाल्छु नि त, किनकि अब त्यहाँ फोन आउँछ भन्नुभएको छ, त्यस्तो चाहिँ फिक्स छैन क्या। अब यो स्कुलमा चाहिँ गाडीको प्रब्लम भयो, अब सधैँ हामीले इच्छालाई गाडीमा छोड्न ल्याउनु पनि सकिँदैन, दाइले पनि सक्दैन, हामीले पनि सक्दैन, आफ्नो आफ्नो सबैको काम हुन्छ पर्सनल।
यो कताबाट आएको छ?
सो त्यही त होइन। अब यो कस्तो राम्रो जङ्गल रहेछ है त्यो त। ठ्याक्क पानी पर्न लाग्यो है, सानो छिटो छिटो जाऊँ अनि बाबुहरू लिएर पोख्न जानु पऱ्यो, किनभने यो कपडा सुकायो नि त। सो त्यही भएर अब इच्छाको पनि भर्ना हुने भयो, तर फिक्स चाहिँ यहाँ छैन, यहाँ भयो भने चाहिँ आलु पनि स्कुलमै हुन्छ है। छु है है को लागि मगाएको क्यारी ब्याग,
कताबाट आएको यहाँ? तिमी यसमै बोकेर जाऊ है अहिले।
क्यारी ब्याग जान्नु अहिले त क्यारी ब्याग।
बोकेर बोक्न ल्याएपछि बोक्नु पो हुन्छ।
हजुर हो,
बोक्ने ल्याएन र बोक्नु पो हुन्छ।
हो
लान्न भन्छ, कस्तो खालको मान्छे हो यो त।
मलाई अनकम्फर्टेबल लाग्छ क्या यसमा, तपाईँले बोक्नु मलाई चाहिँ
ले अनि किन मगाएको त नि यो?
ल तैँले पो बोक्ने त के बाबुले बोक्ने हो?
गरी
होइन यो दुइटैले बोक्न मिल्छ है।
दुइटाले बोक्नु।
म भएन भने त तिमीले लाएर बोक्नु पर्ने,
कस्तो राम्रो छ है मम्मी क्यारी ब्याग।
यो दुइटैले बोक्न मिल्ने के।
यो चाहिँ बाबुको लागि मगाएको गाइस हामीले चाहिँ। यसो कतै हिँड्दाखेरि अलिकति गाह्रो हुने के, अनि त्यो चाहिँ धेरै कम्फर्टेबल हुन्छ नि त अब बाबुलाई।
ठुलो हुन्छ क्या?
सुरक्षित गर्नु
होइन ऊ त कस्ने हुन्छ मम्मी।
सानो बनाउनु मिल्छ होला।
कस्ने इच्छालाई ल्याइदिएको थियो नि रेडमा, त्यस्तै हो क्या सेम।
इच्छाले गरेर ल्याएर
ठुलो ठुलो
इच्छालाई पनि ल्याइदिएको थियो नि सानोमा रातो।
ल्याइदिएन अहिलेसम्म।
रातो छ। इच्छा त्यसमा छ, इच्छा
ओ रातो छ
कसले बोकेको थियो त नि अहिलेसम्म, कसैले पनि बोकेको छैन।
अहिलेसम्म छ
छ।
त्यो बोकेकै छैन कसैले नि।
ए, अनि यहीँ रहेछ त, छ भन्नु पर्दैन, हामी किनि नै थिएनौँ।
ठुलो इच्छा त ठुलो भएपछि किने हो नि त, त्यो त ठुलो हुन्जेलसम्म हुन्छ नि, त 2 वर्षको हुँदासम्म हुन्छ।
अनि छ भन्नु पर्दैन।
मलाई के थाहा। यो सानो अहिले बाबुलाई बोक्न त मिल्दैन नि त त्यसमा त। इच्छा त 2 वर्षको कति वर्षको हुँदाखेरि मगाएको होइन र?
होइन सानो हो त।
अँ होइन, काठमाडौँ जाँदा लिएको हो त्यो।
हो सो गाइस इच्छा पनि छ क्या यस्तो क्यारी ब्याग। आमामा रोएर मम्मी स्कुलभित्र जुस दिएको त टिचरले रोए हे, फेरि जुस खान पर्यो अरे। अनि जुस त थिएन, देखेनौँ हामी यसलाई चाहिँ।
अनि स्पर्श पनि त्यही होला नि।
यसलाई चाहिँ अनारको जुस दिनुभएको थियो कि त्यहाँको टिचरले, अनि दिएको त रोएर त जुस खाँदै रुनी, स्कुलभित्र छिर्न नमानेर भन्नुहुन्छ अहिले कति त गरी आज नमानेको होइन इच्छु तिमी।
कसरी लक्ष्मी
अनि पछि आउनु त टिचरलाई बाई गरी छुप्पा गरी ह्यान्डसेक गरी,
के भनेको अनि स्पर्शको छोरो पनि स्पर्श पनि यहीँ छ भनेको थियो।
त्यस्तो केही कुरै भएन। त्यो भएर सानो म त थिइनँ क्या भित्र, मलाई थाहा भएन क्या। यस्तो इच्छु यो अनलाइनबाट मगाएपछि यस्तै हुन्छ कि, कताबाट जोड्ने कताबाट मिल्दै मिल्दैन, दिमागै ह्याङ भइसक्यो। नदेखाउने क्या फेरि अब कसरी जोड्ने कसरी एड गर्ने भनेर नदेखाउने। अनि त्यहाँ चाहिँ हेर्दैछौँ भयो।
भयो यहाँ बाबुको खुट्टा यहाँबाट गयो, त्यो अब त्यही हो कि मेन प्रब्लम।
अनि त्यो बाक्लो यो, अनि यो यो चाहिँ के गर्ने रहेछ गाइस? यसो सोलो हामीलाई यो सजेसन दिनु, म थाहा नै भएन कि यो चाहिँ के गर्ने रहेछ। ठुलो बेल्ट हो कि?
यहाँ बाबु यहाँ बस्छ, यतापट्टि यहाँपट्टि होइन
त धान्छ यसले,
धान्छ, यहाँपट्टि बस्छ।
कस्तो रिक्सी है। तर
रिक्स कसरी छ अरे यहाँ? रिक्स झन् सेफ्टी हो नि यो त।
भयो अब यो।
त्यही त हेरिरहेको छु।
ए अनि बोकिसकेपछि यो लाउने, अनि यो कहाँ लाउने त सानो यो?
छाड्नु पहिला हेर्दैछु कि म यहाँ पनि।
सो गाइस अनि हामी चाहिँ एकदमै कन्फ्युजनमा छौँ। यो चाहिँ मैले त्यस्तै भएर त हुनु भएर हेरिरहनु भएको छ, कसरी हान्ने त होइन त्यो त, त्यही भएर हेर्दैछौँ। हौ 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 भनेर यो चाहिँ के गर्ने यस्तो कमेन्ट गर्नु है। गर्न गएको थियौँ, भर्ना गर्न गएको, भर्ना गरेर घर फर्किँदा यस्तो भयो, पानी परेर देख्न सक्नुहुन्छ पुरै पछाडि पछाडि त पुरै हावाले कस्तो भइरहेको छ नि त होइन। अनि यस्तो बिजोग भइदियो कि पानी परेर। अनि मम्मीले चाहिँ चिया बनाउनु लाउनु भएको छ। धेरै पछि हजुरहरूले देख्न सक्नुहुन्छ लियोलाई मेरो भ्लगमा। हजुर अनि बाबुलाई कपडा लिन जानुभएको थियो सानो चाहिँ, अनि कपडा सपडा लिएर आउनुभयो। मम्मी यो टमाटर हो कि घाँस हो र? यो के टमाटर हो कि घाँस हो नि? ए, नभए त्यो अनि यो तिहारे फुल फल्छ नि त, तिहारसम्म त्यहाँ नगर्नु भनेर। यसो गाइस टमाटर हो रे मम्मी भन्नुभएको। मेवा दिन सक्नुहुन्छ हाम्रो घरमा। के भन्छ अरे कि मम्मी तिहारे फुल रोप्नु न, अब फल्नै फल्दैन नभए त तिहारे फुल रोप्नु भनेर क्या। किनकि तिहारे फुल चाहिँ गाई चाहिँ एकदम चाहिन्छ नि त, त्यही भएर। क्या हुआ के भए हुन स्याउछ मुनिलाई, मुनिलाई किन हाँस्नु मम्मी? पहिला भन्नु, पहिला भन्नु, पहिला भन्नु किन हाँस्नु भयो तपाईँ?
आलो मन लाग्यो त्यसै हाँसेँ क्या।
यत्तिकै हाँस्ने मान्छे त होइन भन्नु ए भन्नु छिटो भन्नु, तपाईँ यत्तिखेर हाँस्यो कि होइन?
अनि हाँसो लाग्यो नहाल्ने त अनि तिहारी फुल यहाँ फल्दै फल्दैन के रोप्ने त नि तैँले? अति नै नफलेर किन्न गए होइन। तिहारी फुल भनेर रोपेको गाई फुल उम्रेको गाई छ के रोप्ने त नि त्यहाँ?
ए गाई त्यही भएर हाँसेको तपाईँ।
अनि तिहारी फुल भनेर रोप्दा आएर गाई फुल उम्रिन्छ अनि के हाल्छ त्यहाँ हो।
गाई फुल भनेको कस्तो हो त? सानो सानो ए
सानो सानो क्या थोप्लो थोप्लो गरेको त्यो।
दुध पनि छैन रे, भैँसी पनि छैन रे, पोका पनि छैन रे, अनि प्याम्पर्स पनि छैन रे।
गाई पुज्ने फुल। अनि अन्त यता छैन अरे माथि छ त, यहीँ छ त।
त्यहाँ जाउँ।
त्यही जाऊ बाबु, तिमीले अस्ति ल्याएको चाहिँ साइज सानो भयो थियो, अलिक ठुलो साइज दिनु भन।
छाता पर्दैन।
एक्सेल ल्याऊ कि एक्सेल।
एक्सेल, एक्सेल दिनु भन है।
एक्सेल।
सो गाइस अनि तपाईँलाई मैले त्यहाँबाट मगाइदिन्छु भन्ने थियो त, प्याम्पर्सको बन्डल त्यस्तोमा सस्तो पर्छ लिनु भन्थ्यो त, किन त यस्तो पिस पिसमा 6 दिनमा तपाईँले 600 रुपियाँ सक्नुहुन्छ। अनि त्यसमा 100 थपेपछि 650मा त त्यो टन्ना टन्न आउँछ त, 50 पिस आउँछ त ठ्याक्कै प्याकेटमा। गाइस हाम्रो मम्मीले चाहिँ यता यता मगाउनुहुन्छ क्या, त्यस्तो गर्नुभन्दा त म त्यो प्याकेट मगायो भने आनन्द हुन्छ नि त इच्छालाई। ल ल ल ल के अरे बेला बेला मम्मीलाई झोक चल्छ कि गाई त्यस्तो गर्न चाहनु मम्मी। हजुर अरे कस्तो फाइनली हेर्नु त मम्मी एलेक्स पनि 2 कक्षा पुग्यो यार गाइस। मैले त कस्तो विश्वासै लागेन है, अस्ति अस्ति भर्खर मम्मी यस्तो लाग्छ। अन्त त्यो भनौँ भने मेरो छोराले भात पनि दिन आउनु लागिसक्यो होइन मम्मी।
अरे चाहिँ
त्यहाँमा विश्वासै नलाउने है, कति छिटो ठुलो हुँदो रहेछन् बच्चाहरू भनेर मैले एलेक्स 2 कक्षा पुगेकै गाइस। अनि उसको चाहिँ एकदमै बेस्ट आएको थियो, रिजल्ट पनि एकदमै राम्रो आएको थियो। ए आउनलाई 2 पोइन्ट मात्र बाँकी थियो, नत्र चाहिँ उसको बी प्लस आएको थियो, एकदमै राम्रो आएको। बी प्लस आउनु भनेको नै ठुलो कुरा हो। र एलेक्सको किताब त हामीले पहिला 5 कक्षामा पढ्ने कम्प्युटर अहिले उसको 2 कक्षामा। म त एकछिन पिन छक परेको what is computer भनेर हामीले त कम्प्युटर is भनेर त डिभाइसको बारेमा भन्दा ठ्याक्कै त्यही छ क्या एन्सर मम्मी।
हो,
5मा जे पढ्यौँ नि हामीले ठ्याक्कै त्यही छ क्या उसको चाहिँ एन्सर। मम्मीले नि हो गाई हेर्नु न सोनुले ल्याइदिएको खै त नि यसको
गाह्रो छ किताबहरू पनि कति धेरै छ अनि त्यो अहिलेको बच्चाहरूलाई कानमा लाउनु त भएन मलाई।
भएन। अन्त सोनुले ल्याइदिएको त्यो त ठुल्ठुलो डल्लो कस्तो राम्रो छ, त्यो किन नलाएको
त्यो त हुँदै हुँदैन मलाई, हुँदैन त। छेउमा छ, छेउको पेचीले मलाई कानमा हुँदै हुँदैन, कार्टुन जस्तो हुन्छ।
र अल्झाउनु मिल्ने रहेछ।
मलाई बिचमा पेची भएको ल्याइदेऊ है भनेको।
अनि त्यो पेची झिक्नु, अनि त्यो पेचीले बिचमा राखिदिनु न ग्लुले च्याट्ट काटेर मिल्छ क्या यस्तो यस्तो बिचमा हाल्नाले यहाँनिर।
कहाँ त मिल्छ त नि, धानिँदै धानिँदैन नि त, मिल्दैन त।
कस्तो राम्रो छ कि गाइस, त मैले भ्लगमा देखेको थिएँ, मैले रियलमा त देखेको थिइनँ।
गरौँ पनि गरौँको ढुङ्गो जस्तो रहेछ अनि
हो लास्टै राम्रो छ, भाउजू लाउने होला होइन, भाउजूको यत्रो कानमा यत्रो कस्तो राम्रो छ गाइस।
भाउजूलाई नि हुँदैन, तँ कसले लाउँछ
अहिले म पनि चेक गर्छु एकछिन, मलाई लास्टै मन परेको त्यो चाहिँ।
गर्न गर्ने भए लगायो।
अनि उसमा लगाउनु पर्ला क्या भात खुवाइमा अट्यो है, बाबुको भात खुवाइमा है।
त्यो त ठुलो कान छ, हुन पनि सक्छ। मेरो कान त तुइएन,
यस्तो त नि त गाइस, मेरो कान चाहिँ तुइन्न कि यो चाहिँ ठिक छ होइन मम्मी? मेरो अनि इच्छा पनि छ है बाको।
मेरो तुइएको भएको कारणले तिमीहरूको कानमा जस्तो भएको भए हुन्थ्यो। मेरो त ठुलो कान तुइएको कारणले गर्दाखेरि मलाई यो बिचमा पेची भएको मात्रै हुन्छ क्या, छेउमा पेची भएको हुँदैन।
मम्मीको चाहिँ कान तुइएको छ अनि पातलो पनि छ क्या, हेर्नु न यस्तो पातलो छ। अनि मेरो चाहिँ पुरै यस्तो बाक्लो बाक्लो छ नि त कान, त्यही भएर गाइस। अनि हामी चाहिँ घर जाने भनेको पानी दनदन दनको अनि आनन्दले बसेछौँ। मलाई यो मूर्ति देखेपछि के यस्तै मूर्ति किन्न मन लाग्थ्यो कि गाइस। अनि ठ्याक्कै हामी बस्ने रुममा चाहिँ छोड्नु भएको रहेछ क्या यस्तो मूर्ति, सेम छ नि मम्मी, तर हाम्रो सरस्वती माताको हो, यो चाहिँ गणेश भगवान्को हो के। गाइस चाहिँ मलाई अति मनपर्छ कि हेर्नु न, के हो देखियो त्यहाँ पाक्दैछ, देख्न सक्नुहुन्छ। त्यहाँ चाहिँ के पकाउनु लाउनु मम्मी?
कालो चाहिँ बाबुले कालो खानु नि, बाबुले कालो खानुहुन्छ होला नि त।
ए म त के पकाउनु लाउनु भएछ मम्मीले भने, म त काउली भन्ने सुनेको, बाबुले काउली खानु छ होला नि भनेर। राजेश कङ्ग्रेचुलेसन, फर्स्ट डिभिजन आएको। यही भन्दाखेरि गाइस तपाईँहरूले राजेश तिमी पास भएको फेल भएको?
फेल भएको।
फेल भएको है गाइस, यो चाहिँ फेल भएको है। तपाईँहरू मलाई धेरैजनाले मेरो दिमाग खानुभयो, मैले अब झुक्केर फर्स्ट डिभिजन आएको के भनेको थिएँ हो, यो त कमेन्टै भरि मैले राजेशलाई फर्स्ट डिभिजन आयो भनेर जिस्काएको, कमेन्टै भरि प्रतीक्षा र नितु दिदीले चाहिँ फेल भयो भने तपाईँ चाहिँ फर्स्ट डिभिजन आयो भन्ने भनेर मेरो कमेन्टै भरि आएको थियो।
उसले फेल भयो भने
तिमीहरूले भने आउरे नि त भ्लगमा,
भ्लग
एकचोटि राम्रोसँग गएर हेर्नुहोस् त कहाँको भ्लगमा भनेछ अरे।
मेरो हेर त कमेन्टै भरि आयो। अनि राजेश दाईको त अनि फेल हुनुभएको रहेछ, फर्स्ट डिभिजन कसरी भनेको थिएँ होला नि, मैले जिस्काएर भनेको थिएँ कि गाइस। मैले त्यो चाहिँ खासमा चाहिँ तपाईँहरूले सिरियस लिनुभयो, अनि त्यसले मेरो छोरालाई के के भनेर सिकाएको थिएँ, मेरो छोरा रोइदियो क्या त्यस्तो भन्छस् भनेर। त्यो टेन्सन हुन्छ, दुईजना मस्त बसिरहेका छन् रमाउँदै। अनि यस्तो पानी परेको बेलामा त हामीले बरन्डामा बसेर टक्क यो चिया खान चाहिँ बेस्ट हुन्छ। ओ भाउजू तिम्रो सासूलाई सम्झौ है, किन सबैले एउटै साइड लाउनु भनेको त नै म लाउँदिनँ, म छुट्टै हुन्छु अरे।
म पनि छुट्टै हुन्छु।
कृपया सम्झौ है तिम्रो सासूलाई।
अस्ति मम्मीको सोन दिदीको वार चल्दै थियो। सोन दिदी भन्नुहुन्छ मलाई त लक्ष्मीले किनिदिन्छु भन्नुभयो अरे, अनि मम्मी मलाई चाहिँ किन्दिनँ भने होइन भन्दै वार गर्दै के गर्नु थियो है?
ओइ मैले सोनीलाई किनिदिन्छु भने अरे कसम, त सोनुलाई मैले जाने।
मलाई त लक्ष्मीले आफ्नो
अनि हामीले यस्तो भनेको कि एउटा मम्मी हो एउटा भाउजू हो, मलाई पनि एउटा साथी सम्झेर किनिदिएको भयो
अनि हामी त्यही भन्दै
ओइ मैले त्यस्तो भनेकै होइन, सोनु कति झुटो रहेछन् गाइस।
है।
सोनुलाई मैले जाने, मैले फोन गरेर सोध्छु। ए कति बेला भन्दिनँ भाउजू त्यस्तो सोनुले?
अस्ति हिजो थियो, अस्ति हिजो र अस्तिमा एक दिन हो क्या।
कसम सोनुलाई मैले जाने गाई चाहिँ तिमीले भ्लग त पक्कै नि हेर्छु, तिमीलाई पह, तिमी किन झुटो बोल्यौ?
यहाँ बाबुले के भन्दै सुन्दै मलाई लुगा किन्ने रे है, मलाई हातले
ल भन्, कसलाई किनिदिनु तँलाई? त्यसले तँलाई नि भन्न सक्छ अहिले, तैँले मलाई नरनको भाग दिइने भनेर
एकैचोटि दे भन्न सक्नुहुन्छ, एकैचोटि देऊ भन्दैछ
किन भनिस् त नि तैँले?
भात
भन्न।
हो एकैचोटि देऊ
आउँदैछ है ल।
छापे एकैचोटि
मेरो भात खाइको भाग र नरनको भाग भने त्यसले, बुझिस्?
चुप न मम्मी भनिदेऊ, त्यो त छैन भनिदेऊ, त्यो त छैन भन्नु।
अँ मैले त बरु किनिदिइरहेको, तैँले किन्दै होइनस्, बुझिस्? तैँले किन्दै होइनस्, त्यही भएर तेरो भाग छ।
हाई गर्दैछ नि दिदी छ त्यहाँ।
गाई मैले कुरा फेरिहाल्छु कि त्यो नरनको कुरा छ।
म किनिदिइहाल्छु मेरो बाबु।
अँ हजुर, अँ गफ लगाइरहेको गाई त्यसले चाहिँ मम्मी तपाईँलाई सोनु दिदीले लक्ष्मी साडी किनिदिन्छ मलाई भनेर भन्थिन्।
के किन्ने?
ए सोनु त लास्ट फटा रहेछ नि यार गाइस, किन त्यस्तो भन्यौ तिमीले? तिम्रो भ्लग त हेर्छु मलाई थाहा छैन, यस्तो फटा कुरा किन भन्यौ? झन्डै मेरो मम्मीको आँसु झरेन तर
किन आँसु झर्ने त मेरो?
होइन, अब छोरीले मलाई नकिनिदिने सोनुलाई किनिदिने भन्ने भएन एकछिन।
त्यस्तो त भन्दैन भन्दैन।
जिस्काएको गाई हाम्रो मम्मी, सोनु त मम्मीको फेरि जान हो नि त, जान हो है, बेस्ट टु फेरेन हो क्या मम्मीको चाहिँ। सो अब चाहिँ हामी यहाँ चियाहरू खानु लागेको छौँ, देख्दा हुन्छ मम्मीले पकाउँदैछ। कस्तो छ यो त देख्छ त भिडियोमा
दुध बढी हालेको,
के हालेर अरे मम्मी?
दुध बढी भयो, दुध बढी भयो, दुध बढी भयो क्या।
एकचोटि फेरि भन्नु न, यता हेरेर, यता हेरेर भन्नु न। गाई दुध बढी अरे।
दुधबाट हाल्नु मन लाग्छ, जानु जाऊ न दुध लिएर आऊ।
मलाई यस्तो पानीमा दुध लिन जाऊ, कस्तो राम्रो छ होला, कस्तो सोनाम दोकानमा कहाँ पाउँछ त्यस्तो त?
ए यही सोनाम बेकरीबाट बेकरी लिएर आऊ न। अहिले पाउँछ नि बेकरी, त्यस्तो त पाउँदैन तर बेकरी पाइन्छ।
त्यो कोरेसन चाहिँ पाइन्छ थाहा गाई, तर दुलो चाहिँ पाउँदैन यता चाहिँ।
तैँले ठुलो देखिन कस्तो राम्रो हुन्छ, एक्लो मात्रै हेरेको ठुलो।
स्कुलबाट आएर मोबाइल हेर्नुहुन्न भनेको कि नि दिदीले, हो कि होइन? हो कि होइन? अनि मोबाइल हेर्नुहुन्न भन्ने तिमीलाई थाहा छ राम्ररी, किन हेरेको त? यी गर त, तिम्रो दाँत किराले खाएछ हेर्नु ला होला, अब किराले दाँत लैदियो भने आउँदैन नि।
दाँतले।
ए गाई चाहिँ धेरै चक्लेट खाने भएर होला सायद किराले खाइदिएको दाँत है, है हो। ए कत्रो देखेको छ्या, कस्तो नराम्रो देखेको छ्या, कसो नराम्रो देखेको। सो गाई चाहिँ अनि यामा अनि ऊ कहाँ छोड्यो ग्याल्नु? तल झर, तल झर। गाई झन् नि त्यो फोटो यस्तो राम्रो हो, तर त्यो फोटोमा मेरो छोरो छुट्यो क्या। अब छोरो नि भोलि पर्सि अब फ्यामिली फोटो खिच्दाखेरि चाहिँ बल्ल अनि छोरोसँग खिच्नु पर्ला भनेर सोचेको छु। अब यता तल झर नि त, के गर्ने अब मैले यो? तिम्रो अनुहारमा लेखिदिने, यस्तो यस्तो एबिसी लेखिदिने, राख्ने।
गाइस, उसले मलाई पेन्सिल दिइरहेको छ क्या। उसले चाहिँ म आएको बेला चाहिँ जहिले पनि पढ्छु यताउति भन्छ क्या, ज्ञानी भएर बस्छ। तर मलाई एलेक्सको बानी चाहिँ के मन पर्दैन भन्दा एलेक्सले के भनेको मान्दैन, तपाईँहरूलाई थाहा छ। एलेक्सले नाच्न आउँछ एलेक्स तिमीलाई? आज हामीले इच्छालाई भर्ना गर्न गएको स्कुलमा त कस्तो राम्रो नाचेको थियो। तिमीलाई थाहा छ, इच्छा पनि तिमीसँगै पढ्ने भयो नि। अब भोलिबाट तिमीसँगै बसमा जान्छ इच्छा पनि। वा, दाजु बहिनी एकै ठाउँमा पढ्ने भयो गाइज। उनीहरू चाहिँ दुवैजना एउटै स्कुल पढ्ने भयो, किनकि जुन इच्छालाई हामीले गएको थियौँ हेर्नको लागि, त्यो स्कुलमा चाहिँ बसहरू आउने जाने नहुने भएर चाहिँ इच्छालाई मिलेन। सो त्यही भएर इच्छा पनि अब एलेक्ससँगै पढ्छ। अनि एलेक्स त्यसरी नाचेर खेलेर बस्नु भएको छ स्कुलबाट आएर चिया खाएर। देख्न सक्नुहुन्छ उहाँलाई चाहिँ के के गर्नुभएको छ, देख्न सक्नुहुन्छ। के गरेको एलेक्स? त्यो डान्स हो? त्यस्तो डान्स हुन्छ? यहाँ भुइँमा राख्देऊ त ल, उठी बसी गरिदेऊ ल, उठी बसी, अँ उठी बसी ल। वा, उठी बसी गर्दो रहेछ गाइस, एलेक्स पनि उठी बसी गर्दो रहेछ। सो गाइस, आजको भिडियो के कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नु होला। साथसाथै मेरो इन्स्टाग्राम आइडीलाई पनि फलो गर्नु होला। Thanks for watching our video. Bye bye everyone. जय नेपाल, जय नेपाल भनिदियो।
जय